मेरो पनि जिन्दगीको बारेमा इतिहास लेखिएला, पढ्नेहरू दिक्क नमानिदिनुहोला, हरेक पानामा तिम्रो नाम भेटिएला। ऊ सधैँ भन्ने गर्थ्यो, मलाई नछाड है। मलाई के थाहा त्यो वाक्य मेरो लागि मात्र थियो। कोही नजिक भएर आफ्नो हुँदैनन् भने कोही टाढा भएर पनि पराई हुँदैनन्। खुसीको कारण तपाईँ स्वयं हुनुपर्छ, अनि मात्र जिन्दगी मज्जा हुनेछ। ऊ र म बीचको भिन्नता यति नै थियो। ऊ मेरो लागि साधारण सिँढी चढ्न सक्दैन थियो र म भने उसको लागि ठाडै पहाड चढ्न पनि तयार थिएँ। जिन्दगी जिउनु त गाह्रो छ र त्यति पनि गाह्रो छैन कि जति तिमीलाई बिर्सनु छ। मित्रबाट बच्नु, शत्रुसँग त जो पनि लड्न सक्छ। एउटा सम्बन्ध जोडिनका लागि दुईटा मुस्कान काफी हुन्छ। मायाको कुरा नगर प्रिय, तिम्रो नाम जप्दा पनि मन पवित्र हुन्छ। जसलाई धेरै नै प्रेम गरिन्छ त्यसले प्रेमको कदर गर्दैन, तर वास्तविकता यो हो कि जसले प्रेमको कदर गर्दछ उसलाई कसैले प्रेम नै गर्दैनन्। कुरा सुन्ने त कति छन् कति, कमी त सिर्फ बुझ्नेहरूको। परिस्थिति जस्तोसुकै होस् मुस्कुराउन छाड्नुहुन्न। छाडेर जानेलाई यस्तो मिठो मुस्कानले बिदा गर्नुहोस् कि ऊ त्यो मुस्कानमा अल्झिएर तपाईँलाई जिन्दगीभर सम्झन बाध्य होस्। म हार्न पनि तयार छु, तर एक शर्तमा, जित्ने मान्छे चाहिँ उनी नै हुनुपर्छ। संसार जित्ने सोच लिएर हिँडेको मान्छे आज तिम्रो मन जित्न नसकेर रुँदै बसेको छ। यति धनी त छैन कि सबै कुरा किन्न सकु, तर यति गरिब पनि छैन कि पैसाका लागि आफूलाई नै बेच्दिउँ।